हेलो साथीहरू, good morning, welcome to my YouTube channel Khaling mini vlog. हजुरलाई स्वागत छ मिनी मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। अनि आज न्यू डे न्यू भ्लग लिएर फेरि पनि हजुरको माझमा म उपस्थिति भएको छु है त साथीहरू। आज चाहिँ म चाहिँ यो अर्ग्यानिक मल चाहिँ हामीले चाहिँ बनाउँदैछ नि त। अब यहाँ चाहिँ नयाँ बिरुवाहरू लाउनलाई के के जाति लाउनलाई एक लट चाहिँ यहाँ सकिसकेको छ खाएर पनि। अनि अब यहाँ चाहिँ हामीले अर्ग्यानिक बनाउँदैछ होइन हाम्रो सरले, त्यही भएर यहाँ चाहिँ यस्तोहरू चाहिँ यहाँ हाल्ने गर्छौँ। भर्खरै स्टार्ट भएको हो है। अनि चाहिँ दुईवटा हात भएर अब एउटामा क्यामेरा एउटामा खोल्दा है, तिनवटा हात भएको भए त तिनवटा हात भएको भए त एउटाले क्यामेरा समात्नुहुन्थ्यो, एउटाले खोल्नुहुन्थ्यो, एउटाले भोक्टाउनुहुन्थ्यो होइन साथीहरू। तर छैन। अनि साथीहरू हामीले चाहिँ यस्तो अर्ग्यानिक मल बनाउँदैछौँ साथीहरू है त। बोक्रा बोक्रीहरू के के जातिहरू गरेर जाँदैछ साथीहरू। क्वाक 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 कराउँदैछ। अर्ग्यानिक मल बनाएको साथीहरू। यहाँ हेर्नु न, अम्बै हेर्नु कस्तो खालको फर्सी हौ यो फर्सी अरे सुप खाने। अब यहाँ त फास्टिङ सुरु भयो नि त, अब 40 दिनको फास्टिङ सुरु भएको छ। अब सुपहरू के के जाति खान्छ नि, आज चाहिँ राति चाहिँ यसको सुप खाने अरे। अब फर्सीको सुप, फर्सी के आकारको हो यो? यो त म त के देखेँ हाम्रो उता पहिले राईहरूको त चिचिन्डो कि के जस्तै हौ, तर यो चाहिँ फर्सी रे। हेर्नु न, यो चाहिँ यहाँको गरिब मान्छेहरू पनि हुँदो रहेछ विदेशमा होइन, त्यो गरिब मान्छेहरूलाई दिँदो रहेछ नि त। अनि यहाँ अलिअलि फोहोरहरू छ अरे, अनि त्यो यस्तो यस्तो गरिदिऊ भन्दै हुन्छ होइन। यस्तो गरेर चाहिँ म चाहिँ अब यसलाई चाहिँ ड्राई गर्छु, सुकाउँछु। अनि यता हुँदै पनि हुँदो रहेछ क्या अब गरिब मान्छेहरू विदेशमा पनि, अनि उनीहरूलाई चाहिँ दिँदो रहेछ नि त, अब दिँदो रहेछ। अनि यस्तो लुगाहरू धेरै थुपारिरहेको छ यति एक प्लास्टिक। अनि अलिकति फोहोर भएकोहरू चाहिँ यहाँनिर चाहिँ म चाहिँ पुस्दैछु कि साथीहरू। विदेशमा पनि हुँदो रहेछ गरिब मान्छेहरू निलै है, यस्तै हो संसार। आज मेरो भ्लगहरू चाहिँ यस्तै छ है, टाक्कन टुकुन टाक्कन टुकुन छ, केही बनाउनु भ्याउँदिनँ, कति काम हो काम। यहाँ पनि क्रिसमस आउनु लाग्यो है। अब सबैतिर हेर्नु न, सफा गरेको भ्यार भ्यार र भुरभुर ठ्याङ ठ्याङ र ठुङठुङ कान खान्छ कान। कता कता सफा गर्दैछ, फाँड फुँड गर्दैछ है साथीहरू। यता अब क्रिसमस, यताको दसैँ आउनु लागिसक्यो भन्नु नि कतैन। यताको नि अब क्रिसमसले गर्दा सबैजना सरसफाइहरू, हाम्रो पनि चाराचिट्ट भइसक्यो। यो पनि नयाँ लगाएको हामीले पनि म्यामहरूले। उता साउन्ड सुन्नु सक्नुहुन्छ है हजुरहरूले। क्रिसमस नजिकैभन्दा नजिकै आइरहेकोले गर्दा सबैजना घरहरू सफा गरेर कलर लाएर चटाक चिटिक बनाएर है, हाम्रो पनि पुरा यो घरलाई उयो गर्नुभयो पुरा। अझै पनि सकेको छैन हाम्रो पनि घरको, अब यता तल तल पनि अझै गर्दै हुनुहुन्छ हाम्रो पनि। साथीहरू यस्तै छ है यतातिर। सक्नुहुन्छ मेरो अर्ग्यानिक चटनी होइन। अनि आज चाहिँ म चाहिँ खाजामा चाहिँ मोमो बनाएको थिएँ नि त, पर्क मोमो, अनि त्यो खानु लागेको साथीहरू।
बनाउनु चाहिँ राम्रो आउँदैन, ढङ्ग पनि छैन, त्यही पनि हतार है, बनाउनु पनि आउँदैन, त्यो मजाले बनाउनु नै आउँदैन। अरूले त कति मजा मजाले बनाउनुहुन्छ है, मलाई चाहिँ नआएको अवस्था साथीहरू। अनि म चाहिँ अहिले चाहिँ बाहिर काम गर्दैछु कि अब त्यही हो, यहाँ पनि अब क्रिसमसहरू आउनु लाग्यो नि त, त्यही भएर सरसफाइहरू पुरा चलिरहेको छ मेरो। त्यही भएर साथीहरू लास्टै भोक लाग्यो, अनि त्यही भएर मैले चाहिँ कत्रो भएछ हौ यो मोमो त, मोमो पनि बनाउनु नै नआएकोले है मजाले होइन, टाइमहरू पायो भने त मजाले गरेर बसेर चाहिँ बनाउनु चाहिँ सकिन्छ होला होइन, तर टाइमै छैन क्या, यस्तो हतारले बनाउनु पर्ने हुन्छ। फेरि खानु पनि मन लाग्ने के फेरि साथीहरू, खानु पनि मन लाग्ने। अनि यस्तो छ साथीहरू मेरो चाहिँ। अनि मेरो अचार चाहिँ यस्तो छ, अर्ग्यानिक धनियाँ र अकबरे अनि टमाटर लगाएर चाहिँ लगाएको छु अचार। त्यसलाई यहीँ हालिदिनु पऱ्यो। अब म चाहिँ खाना, मेरो यो चाहिँ पर्क मोमो है। अब म चाहिँ खाना गइरहेको छु। आजको खाजा चाहिँ मेरो यस्तो रहेको छ। हस् साथीहरू, म खान्छु है त। ल साथीहरू, म चाहिँ धमाधम खाजा खाएर चाहिँ फेरि पनि काममा जानुपर्ने हुन्छ। काम चाहिँ आधी नै राखेर आएको छु, अनि यहाँ मोमो पाकेर अनि आएको हुन्छ त, खान्छु है त। चम्चीले भन्दा पनि हातले छिटो हुन्छ होला है। First bite. लास्टै पिरो रहेछ। आँसु नि आयो। यो अचार पनि मैले यत्तिकै क्या चक्कुले काटेर बनाएको हो, मिक्सर चलाउनै भ्याएन त्यही भएर। तर अकबरेको र धनियाँको सेन्ट यस्तो दामी आइरहेछ कि यो चाहिँ ओभर ठुलो खुर्सानी। खानु मन लाग्छ है, तर टाइमै हुन्न बनाउने, त्यही भएर अहिले चाहिँ हतार हतार बनाएको। सर म्याम बाहिर जानुभएको छ र। के खानु होला, म चाहिँ आज खाजा यस्तो बनाएर खाएँ।
आमामामा बाबा पिरो, ला लास्टै पिरो वा। क्या बोसो आइरहेको। मिठो भयो साथीहरू।